हेलो गाइज, गुड मर्निङ, स्वागत छ मेरो न्यू ब्लगमा। आज बिहान बिहानै मैले ब्लग स्टार्ट गरेको छु। आज मैले फुल ब्लग हालेको छैन, बस मिनी ब्लग मात्रै हालेको छु। हेर्न सक्नुहुन्छ, यतातिर मैले दाल पनि पकाउनलाई छोडेको छु। अनि नास्तामा मैले रोटी र चिया बनाएको थिएँ, अनि मैले नास्ता पनि खाएँ। आज चाहिँ मेरो दिदी इन्डिया जाँदै हुनुहुन्थ्यो, उहाँको लागि मैले घिउ हाल्न लगाएको छु, देख्न सक्नुहुन्छ। तर के गर्ने, दिदी इन्डिया गइसक्नु भएको रहेछ, मैले घिउ दिन पनि पाएन, उसपछि मैले घरमै छाडिदिएँ। अनि यतातिर फेरि मेरो बाबुहरू बच्चाहरू फेरि खेल खेल्न लागेको थियो कि, अनि फेरि खेल खेलेर जसले जित्छ, जो फर्स्ट आउँछ त्यसले सुन्तला पाउने भन्ने खेल थियो। अनि यिनी दुइटा फेरि बिचरा लास्टभन्दा पनि लास्टै आयो कि, अनि यो बाबु चाहिँ फर्स्ट आएर त्यसले दुइटा सुन्तला पायो, अरू सबैले कुनटा सुन्तला पाए। त्यसपछि म गएँ गैरी खेततिर, अनि फेरि एकैछिन दिदीहरूसँग बसेर गफ गाफ गऱ्यो। हेर्न सक्नुहुन्छ मेरो प्यारो बाबु कति ठुलो भइसकेको छ आजकल। अनि त्यसपछि अनि बहिनी पनि आएको थिए, आज पन्जाबदेखि आउनुभएको थियो, धेरै दिन भयो पन्जाबदेखि आएको। अनि आज हामीलाई भेट्न पनि आउनुभएको थियो। अनि एकैछिन उहाँसँग भेट्यौँ, कुराकानी गऱ्यौँ, उसपछि उहाँ पनि जानुभयो। अनि त्यसपछि म थालेँ चुल्हाहरू लिप्नको लागि। चुल्हाहरू लिपिसकेपछि बाबुलाई मन्त्राउनको लागि म बजेको ठाउँ गएँ। अनि बजेले के भन्नुभयो कि सबै चिज त मन्त्राइसकेको छ, बाबुलाई ठिक पनि भइसकेको छ, आज मन्त्राउनु पर्दैन, अब भोलि भोलि आउनु भन्दै हुनुहुन्थ्यो। आजको लागि यति, बाई बाई गाइज।